Welcome to Smart GK. Smart GK मा तपाईहरुलाई स्वागत छ। लोकसेवा प्रतिस्पर्धा सारथी नेपाल सन्दर्भ वस्तुगत खण्ड अन्तर्गत युवा मञ्चमा पौष महिनामा प्रकाशित समसामयिक जानकारी लिएर उपस्थित भएको छु। मेरो नाम हो मनोहर झा, तपाई सुन्दै हुनुहुन्छ स्मार्ट जीके। यो वस्तुगत खण्ड लोकसेवासँग सम्बन्धित सम्पूर्ण परीक्षामा जहाँ जेनरल नलेज समसामयिक सोधिन्छ त्यसको लागि महत्त्वपूर्ण हुनेछ, जस्तै कि खरिदार, सुब्बा, अधिकृत अनि नेपाल राष्ट्र बैंक, खाद्य संस्थान जस्ता संस्थानको लागि पनि यो महत्त्वपूर्ण हुनेछ। त्यही भएर सबैको लागि हेर्नुहोला। महिला विकास, महिला विकास निरीक्षक, सहायक महिला विकास। सुरु गर्दा सबैभन्दा छोटो समयमा सगरमाथा आरोहण गरी विश्व कीर्तिमान कायम गरेको भनिएको आरोही पेम्बा दोर्जी शेर्पाको कीर्तिमान सर्वोच्च अदालतबाट कहिले खारेज गरिएको हो? विक्रम सम्वत 2074 साल मङ्सिर महिना 12 गते। पर्वतारोहण सम्बन्धी नियमावली 2059 अनुसार पर्वतारोहीले यात्रा गरेको महत्त्वपूर्ण ठाउँको फोटो, पर्वतारोहीका दलका सदस्य समेत उपस्थिति भएको आधार शिविरको फोटो एवं पर्वतारोही दलको नेताको प्रतिवेदन नभएकाले उनको कीर्तिमान खारेज गरेको जनाइएको छ। अन्तर्राष्ट्रिय मापदण्ड अनुसार ब्याङ्क तथा वित्तीय संस्थाको गुणस्तर वृद्धिका साथै उनीहरूलाई सक्षम र प्रतिस्पर्धी बनाउने उद्देश्यले नेपाल राष्ट्र ब्याङ्कद्वारा वासेल 3 कहिलेदेखि कार्यान्वयनमा ल्याइएको हो? विक्रम सम्वत 2073 साल साउन महिना 1 गतेदेखि वाणिज्य ब्याङ्कहरूमा वासेल 3 लागू भएको छ। सो अनुसार ब्याङ्कले वासेल 3 बमोजिमको पुँजी कोष अनुपात पुर्याउनु पर्नेछ। ब्याङ्कहरूले सन् 2019 सम्ममा क्रमशः वासेल 3 का सबै व्यवस्था कार्यान्वयनमा ल्याउन सक्नुपर्ने छ। विकास ब्याङ्क र वित्त कम्पनीमा पनि क्रमशः वासेल 3 लागू गरिने राष्ट्र ब्याङ्कले जानकारी गराएको थियो। नेपालसँग दैत्य सम्बन्ध कायम भएको 153औं राष्ट्र कुन हो? बहमास। 7 नोभेम्बर 2017मा 152औं राष्ट्र इरिट्रिया 31 अक्टोबर 2017मा दैत्य सम्बन्ध कायम भएको थियो। 2074मा मनाइएको पाँचौं विज्ञान दिवसको नारा के थियो? दिगो विकासको आधार विज्ञान, प्रविधि र आविष्कार। शिक्षा क्षेत्रका दधीची भनी कसलाई चिनिन्छ? शङ्करदेव पन्त। दधीची शङ्करदेव पन्त। नेपालमा हाल कति स्थानीय तह छन्? 753 स्थानीय तहमध्ये गाउँपालिका 460वटा, नगरपालिका 293वटा, महानगरपालिका 6वटा, उपमहानगरपालिका 11वटा र नगरपालिका 276वटा रहेका छन्। यहाँनिर के यो नगरपालिकामा गाउँपालिका समेत जोडेर भनिएको छ अलग अलग। यसमा सम्झँदा गाउँपालिका 460 र नगरपालिका मात्रै 276 हुनुपर्ने हो। यहाँ नगरपालिकामा 6वटा र 6वटा तपाईँको महानगरपालिका र उपमहानगरपालिका 11 जोडेर नगरपालिका राख्दैछन् 293वटा है त, कन्फ्युज नहुनु होला। खासमा नगरपालिका मात्रै चाहिँ 276वटा मात्र छ। गाउँपालिका विहीन जिल्ला 2वटा छन्, काठमाडौँ र भक्तपुर। त्यस्तै नगरपालिका विहीन जिल्ला 5वटा छन्, रसुवा, मनाङ, मुस्ताङ, हुम्ला र पूर्वी रुकुम। सबैभन्दा बढी स्थानीय तह भएको जिल्ला सर्लाही 20वटा स्थानीय तह रहेको छ, जसमध्ये 11वटा नगरपालिका र 9वटा गाउँपालिका। सबैभन्दा कम स्थानीय तह भएको जिल्ला पूर्वी रुकुम हो, जहाँ 3वटा गाउँपालिका मात्र रहेको छ। क्षेत्रफलका आधारमा सबैभन्दा ठुलो नगरपालिका शीतगङ्गा नगरपालिका हो, जसको क्षेत्रफल हेर्नुभयो भने 610.43 वर्ग किलोमिटर रहेको छ भने अर्घाखाँची क्षेत्रफलका आधारमा सबैभन्दा सानो नगरपालिका भएको छ। भक्तपुर नगरपालिका यो शीतगङ्गा नगरपालिका 610.43 वर्ग किलोमिटर, जुन अर्घाखाँचीको नगरपालिका हो र क्षेत्रफलका आधारमा सबैभन्दा सानो नगरपालिका चाहिँ भक्तपुर नगरपालिका, जुन 6.89 वर्ग किलोमिटर रहेको छ।
क्षेत्रफलका आधारमा सबैभन्दा ठूलो गाउँपालिका नामखा गाउँपालिका 2419.64 वर्ग किलोमिटर हुम्लाको रहेको छ। त्यस्तै क्षेत्रफलका आधारमा सबैभन्दा सानो गाउँपालिका परिवानीपुर गाउँपालिका जुन 15.48 वर्ग किलोमिटर रहेको छ। बराबर क्षेत्रफल भएका नगरपालिका धुलीखेल र बनेपा 55 वर्ग किलोमिटर रहेको छ। त्यस्तै 7 नम्बर प्रश्नमा रहेको छ, राष्ट्रिय दलको मान्यता प्राप्त गर्न सम्बन्धमा हाल के व्यवस्था रहेको छ? राष्ट्रिय दल प्राप्त गर्न लागि कम्तीमा एक सिट जितेको हुनुपर्छ प्रतिनिधि सभाको सदस्य निर्वाचनमा प्रत्यक्षतर्फ र 5% समानुपातिकमा 3% मत कटाउनुपर्छ वा समानुपातिकतर्फ जितेको तर समानुपातिकतर्फ 3% मत नकटाएमा पनि हुन सक्दैन राष्ट्रिय दल, है त। त्यस्तै नेपालको प्रतिनिधि सभा कति सदस्य हुने प्रावधान छ? 275 सदस्य हुने प्रावधान छ नेपालको प्रतिनिधि सभा। त्यस्तै नेपालको प्रतिनिधि सभामा देहाय बमोजिम 275 सदस्यलाई नेपाललाई जनसङ्ख्या र भौगोलिक अनुकूलता तथा विशिष्टताका आधारमा 165 निर्वाचन क्षेत्र कायम गरी प्रत्येक निर्वाचन क्षेत्रबाट एक एक जना सदस्य रहने पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली बमोजिम निर्वाचित 165 सदस्य हुने र सम्पूर्ण देशलाई एक निर्वाचन क्षेत्र मानी राजनीतिक दलहरूलाई मत दिने समानुपातिक निर्वाचन प्रणाली बमोजिम निर्वाचित हुने 110 सदस्य गरी 275 सदस्य हुने भनिएको छ। नेपालको संविधान 2072 को कुन धारामा महिला र पुरुषबीच समान कामका लागि पारिश्रमिकमा भेदभाव नगरिने उल्लेख गरिएको छ? धारा 18 को 4 मा। न्याय प्रशासन ऐन 2073 अनुसार उच्च अदालत कहाँ रहने प्रावधान छ? प्रत्येक प्रदेशको राजधानी रहेको ठाउँमा न्याय प्रशासन ऐन 2073 अनुसार उच्च अदालत रहने प्रावधान गरिएको छ। प्रदेशको राजधानी रहने ठाउँको निर्णय नभएसम्मका लागि नेपाल सरकारले न्याय परिषदको परामर्शमा तोकेको ठाउँ रहने भनेको छ। त्यस्तै सरकारले निशुल्क मृगौला प्रत्यारोपण सेवा कहिलेदेखि सञ्चालनमा ल्याएको हो? विक्रम सम्वत 2074 वैशाख 1 गतेदेखि। नेपालले कहिलेसम्म बालविवाह अन्त्य गर्ने प्रतिबद्धता जनाएको छ? सन् 2020 सम्म। नेपाल प्रहरी अपराध अनुसन्धानमा पोलिग्राफ टेस्ट कहिलेदेखि सुरु गरेको हो? विक्रम सम्वत 2070 साल माघ महिना 23 गते। नेपाल भारत सम्बन्धलाई समग्रतामा अध्ययन गरी सुझाव पेश गर्ने गठित प्रबुद्ध व्यक्ति समूह जसलाई EPG को भनिन्छ त्यसको पाँचौं बैठक चाहिँ 74 असोज 21 देखि 22 सम्म भएको थियो। प्रसिद्ध सात गाउँले जात्रा कहाँ प्रचलित छ? किर्तिपुरमा। मध्य पश्चिमाञ्चल विश्वविद्यालय सुर्खेतले पहिलोपल्ट मानार्थ विद्यावारिधि उपाधि कसलाई दिने निर्णय गर्यो? साहित्यकार झमक घिमिरेलाई। त्यस्तै नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष शरद कुमार गौचनको दिउँसै गोली हानी कहिले हत्या भएको थियो? 74 असोज 23 मा। कास्कीका 9वटा ताल रामसार सूचीमा कहिले सूचीकृत भएका छन्? विक्रम सम्वत 2072 साल माघ महिना 19 गते सन् 2016 फेब्रुअरी 2 मा। बेलायतको फ्रान्सेली टाइम्सको दि ब्याङ्कर्सद्वारा प्रदान गरिने ब्याङ्क अफ the year 2017 अवार्डबाट सम्मानित हुने नेपाली ब्याङ्क कुन हो? NMB bank. NMB। जनआन्दोलन स्वर्ण पदकबाट सम्मानित हुने व्यक्तित्व को हुन्? पूर्व राष्ट्रपति डाक्टर रामवरण यादव। 2074 कार्तिक 24 मा प्रदान गरिएको थियो। अन्तर्राष्ट्रिय स्तरको एनपिस अवार्ड 2017बाट सम्मानित हुने नेपाली महिला को हुन्? सिर्जना कार्की। यो अवार्ड 2018 जनवरीमा थाइल्यान्डको ब्याङ्ककमा प्रदान गरिएको थियो। विक्रम सम्वत 2074 साउन 19 को मन्त्री परिषद बैठकले राष्ट्रिय योजना आयोगको उपाध्यक्षमा कसलाई नियुक्ति गर्यो? त्यति बेला 74 साउन 12 मा स्वर्णिम बाग्लेलाई नियुक्ति गरेको थियो। अहिले परिवर्तन भइसकेको छ। हाल नेपालको निजामती सेवामा महिला कर्मचारीको हिस्सा कति छ? 19.3% रहेको छ महिला कर्मचारीको हिस्सा। त्यस्तै 2072 चैत 6 मा राष्ट्रिय पाठ्यक्रम तथा मूल्याङ्कन परिषदले एसएलसी परीक्षाको ग्रेडिङ सिस्टममा गरेको नयाँ व्यवस्था के छ?
एन ग्रेडलाई हटाई डी र ईलाई डी प्लस डी र ई बनाएको छ। दक्षिण एसियाली स्थानीय सरकार र राजनीतिमा महिला सहभागिता, लैङ्गिक सहभागिता एवं न्यायका लागि महिला अधिकार संरक्षण तथा प्रवर्धन विषयक दुई दिने दक्षिण एसियाली महिला सम्मेलन कहिले र कहाँ सम्पन्न भयो? विक्रम सम्वत 2074 साल साउन महिना 22 गतेदेखि 23 गते काठमाडौँमा सम्पन्न भएको थियो। सरकारले खाडी मुलुकमा घरेलु महिला कामदार पठाउन कति वर्षको उमेर हदबन्दी सहित पुनः फुकुवा गरेको छ? 24 वर्ष। मौसमको सूचना तत्कालै अद्यावधि गर्न तथा मौसम सम्बन्धी भविष्यवाणीलाई थप प्रभावकारी बनाउन नेपालमा पहिलो पटक अत्याधुनिक मौसमी रडार स्टेसन कहाँ स्थापना गर्ने भएको छ? वीरेन्द्रनगरको सुर्खेतको वीरेन्द्रनगरमा। विश्व ब्याङ्कको आर्थिक सहयोगमा जल तथा मौसम विज्ञान विभागद्वारा स्थापना गर्न थालिएको सो परियोजनाका लागि 26 करोड रुपियाँ लाग्ने अनुमान गरिएको छ। स्मार्ट प्रविधिको प्रयोग बढाई ट्राफिक व्यवस्थापनलाई प्रभावकारी बनाउने उद्देश्यका साथ ट्राफिक मोबाइल एप शुभारम्भ कहिले गरियो? विक्रम सम्वत 2073 साल वैशाख महिना 20 गते शुभारम्भ गरिएको थियो। प्रसिद्ध तीर्थस्थल स्वर्गद्वारी प्युठानमा पर्दछ भने कागबेनी कहाँ पर्दछ? मुस्ताङमा। नेपालका कुन शहीदलाई शहीद माइला उपनामले चिनिन्छ? दशरथ चन्द्रलाई। नेपालमा मूल्य अभिवृद्धि कर भ्याट कहिलेदेखि लागू भएको हो? विक्रम सम्वत 2074 साल मङ्सिर 1बाट लागू भएको हो। सातौं अन्तर्राष्ट्रिय लैङ्गिक लोक सङ्गीत महोत्सवको आयोजना कहिले गरियो? 74 मङ्सिर 2074 साल मङ्सिर 6 गतेदेखि 9 गतेसम्म गरिएको थियो। अब यसकै विश्व सन्दर्भ हेरौँ। अक्सफोर्ड सिटी काउन्सिलले प्रदान गरिएको Freedom of the English City of Oxford पदक खोसुवामा पर्ने राजनीतिज्ञ को हुन्? आङ सान सुकी। रोहिङ्गा मुसलमान विरुद्ध चलाएको अभियानमा उहाँलाई खोसिएको हो उक्त पुरस्कार। नागरिकता प्राप्त गर्ने विश्वको पहिलो रोबोटको नाम के हो? सोफिया। सोफिया नाम उक्त रोबोटलाई साउदी अरबले सन् 2017 अक्टोबरमा नागरिकता प्रदान गरेको हो। नागरिकता प्राप्त गरी इतिहास रच्ने रोबोट सोफियाले परिवार भन्ने चिज महत्त्वपूर्ण रहेको बताएको थियो। हङकङको हान्सन रोबोटिक्सद्वारा निर्मित यो रोबोटले मेसिन लर्निङ प्रविधिको प्रयोग गरी मानवीय अभिव्यक्तिको अध्ययन गरेर जवाब दिन सक्ने बताएको थियो। दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन सार्कको स्थापना कहिले भएको हो? सन् 1985 डिसेम्बर 4 मा स्थापना भएको थियो सार्कको। सार्क राष्ट्रमा सबैभन्दा बढी साक्षर जनसङ्ख्या भएको देश कुन हो? मालदिप्स 99%। सबैभन्दा कम साक्षरता भएको सार्क राष्ट्र अफगानिस्तान 28.1%। त्यस्तै सार्कमा सबैभन्दा बढी औसत आयु भएको राष्ट्र कुन हो? मालदिप्स 77 वर्ष औसत आयु रहेको छ मालदिप्सको। सबैभन्दा कम औसत आयु भएको सार्क राष्ट्र अफगानिस्तान, जुनमा 60 वर्ष मात्र रहेको छ। चीनमा एक सन्तान नीतिको व्यवस्था कहिलेदेखि हटेको हो? सन् 2016 जनवरी 1 देखि हटेको हो। युरोपेली सङ्घको आबद्धता सम्बन्धी विवाद टुङ्ग्याउन बेलायतमा जनमत सङ्ग्रह कहिले भएको थियो? 2016 जुन 23मा भएको थियो। विश्वकै लामो अवधिसम्म राज सिंहासन सम्हालेका थाइल्यान्डका राज भूमिबोल अदुल्लादेजको निधन कहिले भयो? सन् 2016 अक्टोबर 13 मा निधन भएको थियो। सन् 1946मा 18 वर्षको उमेरमा राजगद्दी सम्हालेको भूमिबोलको 88 वर्षको उमेरमा निधन भएको थियो। ब्रिक्स राष्ट्रहरूको आठौं शिखर सम्मेलन कहिले र कहाँ भयो? सन् 2016 अक्टोबर 15 देखि 16 गोवामा को भारतमा भएको थियो। संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदले उत्तर कोरिया विरुद्ध नयाँ प्रतिबन्धको प्रस्ताव कहिले अनुमोदन गर्यो? सन् 2017 अगस्त 5 मा अनुमोदन गरेको थियो। महिला युरो च्याम्पियन 2017 को उपाधि जित्ने राष्ट्र कुन हो? नेदरल्यान्ड। उपविजेता डेनमार्क रहेको थियो। पूर्वी अफ्रिकी देश रुवान्डामा तेस्रो पटक राष्ट्रपति निर्वाचनमा जित हासिल गर्न सफल व्यक्ति को हुन्? पाउल कागामे। त्यस्तै अब विविध सम्बन्धी पनि जानकारी लियौँ। जिका भाइरस कुन प्रजातिको लामखुट्टेको टोकाइबाट सर्छ? Aedes aegypti. त्यस्तै कुन देवतालाई पारसनाथ भनिन्छ? पशुपतिनाथलाई। पञ्चमहाभूत भूत भन्नाले के केलाई बुझाउँछ? पृथ्वी, जल, तेज, वायु र आकाश। चालकले मादक पदार्थ खाए नखाएको जाँच्ने यन्त्रलाई के भनिन्छ? ब्रेथलाइजर। अनुशासन लक्ष्य र सफलता बीचको पुल हो भन्ने भनाइ कसको हो? जिम रोन, अमेरिकी व्यवसायी। पूर्ण अर्जुनका भाइ हुन्। पूर्ण अर्जुनका भाइ हुन्। चन्द्र अर्जुनकी छोरी हुन्। कपिल पूर्णका छोरा हुन् र गणेश चन्द्रको भाइ हुन् भन्ने गणेशको काका को होला? पूर्ण। हस् त, यसका लेखक र सम्पादन टङ्क केसी र हेमचन्द शर्मा हुनुहुन्थ्यो। यस्तै जानकारी लिएर म उपस्थित हुने नै छु। तपाईँ लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट र सेयर गर्न नभुल्नुहोला। धन्यवाद।